साथीहरू नमस्कार, म लेखक तथा प्रशिक्षक दिनेश मणि शर्माको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल @TSBoostupमा। साथीहरू, यसभन्दा अघिको भिडियोमा यहाँहरूले गर्नुभएको कमेन्टलाई हेर्दा धेरै जसो साथीहरूको अनुरोध चाहिँ यो गणित विषयमा के कस्ता प्रश्नहरू अन्तर्वार्तामा सोधिन्छ प्राथमिक तहको भन्ने जिज्ञासा राख्नुभएको हुनाले आज म गणितसँग सम्बन्धित विषयवस्तुहरू लिएर उपस्थित भएको छु। कृपया यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र यस च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अब म सिधै विषयवस्तुतर्फ प्रवेश गर्ने अनुमति चाहन्छु। गणितको कुरो गर्दा तपाईँले जान्नै पर्ने कुरो के हो भन्दा गणितका आधारभूत क्रियाहरू चाहिँ के के हुन्। नम्बर फर्स्ट, गणितका आधारभूत क्रियाहरू भनेका चाहिँ के हुन्? जोड, घटाउ, गुणन र भाग। यी चारवटा जोड, घटाउ, गुणन र भागलाई गणितका आधारभूत क्रियाहरू भनिन्छ, नम्बर फर्स्ट। अब नम्बर सेकेन्ड, गणित शिक्षणका विधिहरू के के हुन् त? प्राथमिक तहमा गणित अध्यापन गराउँदा कसरी गराउनुहुन्छ भनेर तपाईँलाई सोधियो भने तपाईँले भन्नु पर्यो साथीहरू, गणित शिक्षण गर्ने विधि भनेको चाहिँ यो गणित शिक्षण गर्ने विधि भनेको चाहिँ साथीहरू ठोस, अर्धठोस र सङ्केत। ख्याल गर्नु होला, यति कुरो जान्नु होला, गणितमा अरू केही जान्नु पर्दैन। गणित कसरी अध्यापन गर्ने? ठोस, अर्धठोस र सङ्केत चरणको माध्यमद्वारा। ठोस भनेको जस्तो एउटा पेन भयो, मैले पेन देखाएँ भने यो ठोस भयो। अब यो पेनलाई चित्रभित्र राख्यो भने के भयो? त्यो चाहिँ अर्धठोस भयो। भने यो एउटा पेन हो भन्यो भने त्यो चाहिँ के भयो? सङ्केत भयो। यस प्रकार गणित शिक्षण गर्ने भनेको ठोस, अर्धठोस र सङ्केतको माध्यमद्वारा गर्छु भन्नु होला, नम्बर सेकेन्ड। अब अर्को कुरो साथीहरू, अब नम्बर थर्डमा यो गुणन भनेको के हो? गुणन भनेको के हो भन्यो भने के भन्नु होला भन्दा गुणन भनेको जोडको दोहोरिएको रूप। के अरे साथीहरू, जोडको दोहोरिएको रूप भनेको चाहिँ गुणन हो। अब अर्को जान्नु पर्यो साथीहरू, ल तपाईँले सोध्न सक्नुहुन्छ, ल सर म्याडम तपाईँ चाहिँ 3 क्लासमा गणित पढाउन जाँदै हुनुहुन्छ, अब तपाईँले यो जोडको कन्सेप्ट चाहिँ कसरी दिनुहुन्छ? जोडको अवधारणा चाहिँ कसरी दिनुहुन्छ त नि? ल मैले तपाईँलाई सिन्का दिन्छु ल भनेर तपाईँहरूलाई सिन्काहरू दिइयो हेर्नुहोस् है। ल सर म्याडमहरू, तपाईँलाई मैले सिन्का दिन्छु, हेर्नुहोस् यहाँ छन् सिन्का। अब यो सिन्काको माध्यमद्वारा चाहिँ जोड कसरी सिकाउनुहुन्छ भन्यो भने के गर्नुहुन्छ? सबभन्दा पहिला के गर्नु, तपाईँले के गर्नुहुन्छ, के भन्नुहोस् भन्दा मैले विद्यार्थीहरूलाई चाहिँ फरक फरक ठाउँमा सिन्का राख्न लगाउँछु भन्नुहोस्। पहिला फरक फरक ठाउँमा सिन्का राख्न लगाउँछु। दोस्रो चरणमा चाहिँ के गर्छु भन्दा अब सबै सिक्कालाई एकै ठाउँमा राख्न लगाउँछु। सबै सिक्का एकै ठाउँमा हैन राख्न लगाउँछु। अब तेस्रो चरणमा के गर्नुहुन्छ भन्दा एकै ठाउँमा राख्दा कति सिक्का भए गन भनेर सिकाउँछु। हो, यसरी मैले के गर्छु, यो जोडको अवधारणा दिन्छु भन्नु होला। सर्वप्रथम मैले विद्यार्थीहरूलाई फरक फरक ठाउँमा सिन्का राख्न लगाउँछु, त्यसपछि सबै सिक्काहरूलाई एकै ठाउँमा राख्न लगाउँछु। अब जम्मा कति भए सिन्काहरू एकै ठाउँमा राख्दा भन त भनेर मैले यस प्रकार यो जोडको अवधारणा दिन्छु भन्नु होला साथीहरू। नम्बर 4। अब नम्बर 5 मा यो विद्यार्थीहरूले चाहिँ 24 मा यो 2 चाहिँ सानो हो, है त, 4 चाहिँ ठुलो हो भने विद्यार्थीहरूले 24मा 2 सानो हो 4 ठुलो हो भने यो समस्या चाहिँ कहाँ छ ल भन्नुहोस् त। यसको आन्सर के होला? यदि विद्यार्थीले 24मा 2 सानो हो 4 ठुलो हो भने समस्या भनेको उसलाई स्थानमान तालिकाको कन्सेप्ट रहेनछ भन्ने कुरो बुझ्नु पर्यो। स्थानमान तालिकाको अवधारणा चाहिँ रहेनछ, त्यस कारणले गर्दा उसले 24मा 2लाई सानो 4लाई ठुलो भन्यो। अब मैले स्थानमान तालिकाको अवधारणा दिन्छु। स्थानमान तालिकाको अवधारणा चाहिँ यो एबाकसको माध्यमद्वारा दिन्छु भन्नु होला साथीहरू। हेर्नुहोस् त, एबाकसको माध्यमद्वारा के गर्छु? स्थानमान तालिकाको अवधारणा दिन्छु भन्नु। अब अर्को कुरो छ साथीहरू, छैटौँ नम्बरमा यो अङ्क र सङ्ख्यामा चाहिँ के फरक छ? अङ्क र सङ्ख्यामा के फरक छ सर म्याडमहरू? उही हो कि? त साथीहरू अङ्क भनेको चाहिँ के रहेछ? गणितीय सङ्केत जुन 0 देखि 9 सम्म प्रयोग गरिन्छ भने अब सङ्ख्या भनेको चाहिँ के हो त भन्दा सङ्ख्या भनेको अङ्कहरू मिलेर बनेको गणितीय सङ्केत, अङ्कहरू मिलेर बनेको गणितीय सङ्केतलाई चाहिँ सङ्ख्या भनिन्छ। अब सङ्ख्या चाहिँ एक अङ्कको पनि हुन सक्छ हैन, दुई अङ्कको पनि हुन सक्छ, अथवा दुईभन्दा बढी अङ्कको पनि हुन सक्छ, दुईभन्दा बढी अङ्कको पनि हुन सक्छ। अब तपाईहरुले के बुझ्नु पर्यो भन्दा सबै अङ्कहरू सङ्ख्या हुन्, तर सबै सङ्ख्याहरू अङ्क होइनन् भनेर तपाईहरुले बुझ्नु पर्यो साथीहरू। अब सातौं नम्बरमा तपाईहरुले जान्नै पर्ने विषयवस्तु भनेको चाहिँ यो रुट र संयुक्त सङ्ख्या। रुट र संयुक्त सङ्ख्या भनेको चाहिँ के हो? संयुक्त सङ्ख्या भनेको चाहिँ साथीहरू के होला यसो सोच्नुहोस् त। रुट संयुक्त सङ्ख्या, यो गुणन खण्ड हुने सङ्ख्याहरू चाहिँ संयुक्त सङ्ख्या हुन्, गुणन खण्ड नहुने सङ्ख्याहरू चाहिँ रुट सङ्ख्या हुन्। अथवा रुट भन्नाले के जनाउँछ? एक र सोही सङ्ख्याले मात्र भाग जान्छ भने ती चाहिँ रुट सङ्ख्या हुन् भन्ने कुरो बुझ्नु होला। एक र सोही सङ्ख्याले मात्र भाग जाने सङ्ख्याहरू चाहिँ रुट सङ्ख्या र अन्यले पनि भाग जाने सङ्ख्याहरू चाहिँ के हुन्? संयुक्त सङ्ख्या हुन्। तर यो म्याथमेटिक्समा चाहिँ यो एकलाई चाहिँ रुट पनि होइन संयुक्त पनि होइन भनेर भन्ने गरिन्छ। रुट पनि रुट संयुक्त कुनै पनि होइन भनिन्छ एकलाई चाहिँ। यद्यपि यसमा चाहिँ विवाद रहेको छ म्याथमेटिसियनहरूको बिचमा, तर पनि नर्मल कन्सेप्ट भनेको चाहिँ एक भनेको रुट पनि होइन संयुक्त पनि होइन भन्ने मान्यता रहेको छ साथीहरू। अब 8 नम्बरको कुरो गर्दा साथीहरू तपाईहरुले हल्का यो कोणको कन्सेप्ट हैन, यो त्रिभुजको कन्सेप्ट पनि हल्का तपाईहरुले जान्नै पर्ने हुन्छ। र अब लास्टमा चाहिँ साथीहरू जस्तो लिखित परीक्षामा गणितमा के प्रश्न आएको थियो भनेर सोधिन सक्नुहुन्छ। लिखित परीक्षामा गणितमा चाहिँ समीकरण सम्बन्धी प्रश्न आएको थियो हैन त। ए त्यसो भए भनिदिनुहोस् त सर म्याडमहरू, यो समीकरण चाहिँ कसरी पढाउने रहेछ भन्दा समीकरण यो तराजुको प्रयोग गरेर पढाइन्छ भन्नुहुन्छ है त। तराजुको प्रयोग गरेर चाहिँ हैन समीकरण पढाइन्छ भन्नु होला साथीहरू। ल साथीहरू, आज मैले यो गणितसँग सम्बन्धित केही छोटा मिठा प्रश्नहरू लिएर उपस्थित भएँ र यति विषयवस्तु जान्नुभयो भने पक्कै पनि गणितसँग सम्बन्धित हैन प्रश्नहरू चाहिँ तपाईले ट्याकल गर्न सक्नुहुन्छ। प्राय हैन अन्तर्वार्तामा यस्तै खाले चाहिँ सोध्ने गरिन्छ यो गणित सम्बन्धमा चाहिँ। हस्, यहाँहरूको अन्तर्वार्ताको पूर्ण सफलताको कामना गर्दछु र यस भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु निम्ति फेरि पनि अनुरोध गर्दै यहाँबाट म बिदा हुन चाहन्छु साथीहरू। हस्, नमस्कार।